नमस्ते सबैजनालाई है। तपाईँहरू कस्तो हुनुहुन्छ? एकदम आरामै हुनुहुन्छ होला। हामी चारजना चाहिँ यहाँ पर घेवाबाट आएको नि त। अब चाहिँ हामी जाने फागुटार। त्यहाँ चाहिँ किन भन्दा चाहिँ यो दसैँ औँसीलाई छेक पारेर होइन उहाँले एउटा फुटबलको आयोजना गर्नुभएको थियो नि त। उक्त फुटबलको फाइनल खेला चाहिँ आज छ है। निमन्त्रणा पत्र आएको थियो, हामी सबैजना अझै केटाहरू पनि आउँदैछ। फुटबल फाइनल खेला चाहिँ है त्यहाँ सरी उपस्थिति दिनु चाहिँ हामी यहाँ म यस्तो खोकी लाग्दैछ फेरि हो। काका आशैहरू छौँ, हामी त्यहीँ जाँदैछौँ। आज के कसो हुन्छ हामीसित बनिरहनुहोस् है त है। ल म चाहिँ यहाँ दाजुसित लाग्ने, म चाहिँ यहाँ माथि जिरोमा छु नि त। हामी चाहिँ फागुटार जान लागि तयार गरिरहेको थियौँ। यहाँ हाम्रो दाजु एकदमै पुरानो दाजु के अब उहाँ चाहिँ मालुटार क्षेत्र मालुटार यो यति एरियाबाट सर्वप्रथम पहिलो उहाँले कृति एउटा किताब निकाल्नु भएको होइन। धेरै वर्ष अगाडि हामी पनि त्यति बेला सानो सानो थियौँ। हाम्रो कुलमान दाजु है यहाँ आज भेटेर तपाईँलाई भेट्ने एकदमै इच्छा थियो है, एकदम खुसी लाग्यो।
हजुर धन्यवाद।
तपाईँले अतीतको झरना नि त्यति बेला हामी सानो थियौँ, त्यति बेला चाहिँ त्यो किताबहरूको उहाँको त्यो जुन लेख थियो होइन, त्यो लेख चाहिँ हामीले सारेर त्यो आफ्नो उयसमा सजाउँथ्यौँ क्या।
अतीतको
तपाईँले कति वर्ष अगाडिको कुरो हो यो?
हजुर हजुर भन्नुहोस्, यो
धेरै भयो, 30 वर्ष।
95मा हो, 95को कुरा।
95को कुरो हो है। अन्त मैले पनि किनेको थिएँ त्यति बेला, किनेको भन्दा पनि मलाई सायद कसैले दिएको थियो होला होइन त्यो किताब। मालुटारको इतिहासमै पहिलो हामी भन्न एकदमै उयो गरेर भन्न सक्छौँ कि त्यो चाहिँ अब पहिलो कृति नै हो, कृति नै होइन पल्ला बाजे, के कृति नै भनौँ न होइन, उहाँको हातबाट लेखिएको हो। एकदम उहाँलाई एकदम भेट्न पाउँदा आज खुसी लाग्यो है। हाम्रो कुलमान दाजु उहाँ चाहिँ अप्पर सिमलिङ निवासी हुनुहुन्छ र अहिले हालमा तपाईँ अहिले नक्सलबाडीमा बस्नुहुन्छ नि त।
अहिले म हालमा नक्सलबाडीमा छु।
एकदमै भेटेर खुसी लाग्यो।
उहाँको त अर्को खरसाङ रेडियोमा उहाँको उयो पनि छ नि, के भन्छ गीत पनि उहाँले उहाँबाट अडिसन पास गर्नुभएको हाम्रो पूर्ण साथीले हो।
गीत पनि
त्यति बेला गीत पनि राम्रो थियो।
हाम्रो
उहाँको आधा सपना भन्ने पहिलो नाटक पनि हो।
नाटक पनि
त्यो पनि हामीले बनाएको थियो त्यति बेला हो।
अतीतको मैले त्यति बेला नाटक थुप्रै बनाएको थिएँ, जस्तै वादा, आधा संसार,
आधा सपना
पोतीको पासोभित्र भन्ने नाटकहरू बनाएको थिएँ। अब अहिले त त्यति बेलाको जमानामा सिडी क्यासेट पनि थिएन, डिभिडी त अब खोज्नु जानु पर्थ्यो, मोबाइलहरू थिएन र हाम्रो यो सब कुरो अतीतमा रहन्थ्यो होला, तर त्यति बेला नभएको कारणले गर्दाखेरि
थिएन। तपाईँकोमा त्यो किताब तपाईँले त्यो प्रकाशित गर्नुभएको किताब छ अझै कि?
अतीतको झर्ना।
हजुर छ नि
हजुर
छ होला।
है,
हजुर, आफ्नो चिन्ह त राख्नु पर्यो, भोलिपर्सि छोरा नातिलाई होइन देखाउनु पर्यो।
राख्नु पऱ्यो है। के भन्छ पक्का हो। तपाईँकोमा अझै त्यो छ भने पठाइदिनु सक्नुहुन्छ? तपाईँकोमा कतिवटा छ अझै?
अब मेरो त धेरै छैन, त्यो एउटा चिन्हको लागि दुई तिनवटा राखेको छु।
ए भर्सक भयो भने मालुटारको सन्तोष भाइलाई पनि सम्झेर यसो पठाइदिनु भयो भने राम्रो हुन्थ्यो। एकदमै खुसी लाग्यो दाजु भेटेर, धेरै सालमा भेट भयो।
धेरै सालमा भेट भयो पूर्ण साथीसँग है, खुसी लाग्यो आजको भेटघाट, एकदम रमाइलो भेटघाट हो।
हाम्रो मालुटार के अरे अप्पर सिमलिङको तारै भनौँ चाहिँ है, भन्दा खेर नजाला होइन एकदमै।
एकदमै जाँदैन, त्यसमा दुई मत छैन।
ल हामी चाहिँ लाग्यौँ फागुटारतर्फ है त। यहाँबाट चाहिँ अलिकति हल्का देखिन्छ फुटबल ग्राउन्ड। यहाँ
यस्तै प्रकारले मेरो प्रिय भाइ दोकान भुटानपुराबाट आउनुभएका सन्तोष थापाज्यूलाई पनि हाम्रो समिति तर्फबाट ब्याज अनि खातालाई उहाँलाई पनि स्वागत जनाउने म नाटक गर्दछु। दिलकुमार राई, मधुकर राई, आशबहादुर राई, पुष्कर राई, विकास राई, सन्त बिचेन राई, शिवकुमार राई, मनोज राई, श्याम कुमार राई।
अहिले चाहिँ हामी यहाँ अतिथि गृहमा बसिरहेको छौँ नि त, काकाहरू म। तर अलिकति खेल चाहिँ ढिलाइ हुँदैछ किनभने खेलाडीहरू चाहिँ आएको छैन।
खेलाडीको ढिलाइले
ढिलाइले बिस्किट चियामा भुलिरहेको छ हाम्रो अतिथिहरू।
बिस्किट।
ल म चाहिँ अब ऊपरबाट जग्गा फेरेर यहाँबाट भिडियो लिन लागेको छु। यहाँबाट चाहिँ मजाको भ्यू देख्छ नि त, त्यही भएर।
गर्दछु। यसै खेलमा हामीलाई निम्ताएका सम्पूर्ण अतिथिवर्गहरू पनि यहाँ खेलाडीसँग परिचय सार्ने म आग्रह गर्दछु। यो दशहरा म आशा व्यक्त गर्दछु। यसरी नै तपाईँहरूमा।
यो साइडको चाहिँ हो सिबिटार, अनि यो साइडबाट खेल्दैछ चाहिँ खरसाङ। सिबिटार र खरसाङको फाइनल खेला। माइला डुबाउँछ है। नो माइलालाई दिनुपर्छ नि हो। मोटामोटी भन्नुपर्दा चाहिँ त्यस्तो रोमाञ्चक खेल चाहिँ भएको छैन। दुईतर्फ एकदम गेम स्लो स्लोै छ। माथि पुग्यो। ल अहिले चाहिँ मध्यान्तर भयो है। कुनै पक्ष दल कुनै दल माझ चाहिँ गोल भएको छैन, एकदम 0-0 मा छ खेला चाहिँ। हाम्रो गाउँ चाहिँ यहाँनिर पर्छ, मेरो घर चाहिँ यो हो, यहाँ यो डाँडामा पर्छ। ल अब दोस्रो हाफको खेला सुरु हुनै लागेको छ है। हामी चाहिँ यो खाँदै हेर्दैछौँ एकदम केटाहरू यहाँनिर। माइला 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 खतरा पेल्दैछ, माइलाले पेल्यो, ओहो झन्डै स्टेजभित्र उहाँ पसिजानु भयो। एउटा सर्ट चाहिँ दामी निकालौँ भनेको त खै हो।
लु माइला स्वात्तै। लु खरसाङलाई डर भयो अब। माइला, ओहो माइला, हल्का यो पनि लिँदै गर्नुपर्छ नि त। ल फुल टाइम हुँदा पनि अहिलेसम्म चाहिँ दुई पक्षमा आज गोल भएको छैन है। अब उपरान्त एक्स्ट्रा टाइम, अब चाहिँ एक्स्ट्रा टाइमको खेला हुनेछ नि त। हामी चाहिँ यहाँ टेढेमेढे खाँदै हेर्दैछौँ। खेला चाहिँ के भएको छ भने अलिकति ढिलो सुरु भएकोले गर्दा चाहिँ एक्स्ट्रा टाइममा नखेलाएर चाहिँ अब सिधै पेनल्टी हुने आयोजक समितिकोबाट हामीले जानकारी पाएका छौँ है। हेरौँ अब के कसो हुन्छ। अँधेरो भइसकेको छ हेर्नुहोस् त, निकै अँधेरो भइसकेको छ नि त। अहिले कति बज्यो?
5 बज्यो होला नि।
5 नाग्यो होला नि हौ, 5 ए 4 5 बज्नु आँटेछ। ए अनि कसले जित्ला?
त्यो त भन्न सक्दैन, तर सिबिटारको हेऱ्यो चाहिँ अलिक कडै छ।
खरसाङ है? होइन अब त पेनल्टी हो नि त।
त्यो पेनल्टीमा पनि कडै छ नि, किपर पनि दामी छ नि त सिबिटार त।
ए हो प्रजल सिबिटारपट्टि नै केटाहरू सबै आफ्नो धुममा रहेछ, केटाहरूलाई सोधौँ भने त। ल हेरौँ के हुन्छ रिजल्ट है। हाना हान
र
पहिला
जति पनि बाहिरका रुमहरू छ उहाँहरूलाई बाहिर निस्किदिन म आग्रह गर्दछु।
किक चाहिँ खरसाङको तर्फबाट हुने रहेछ। ल गोल लगाइसकेको छ, नेट छेडेर गइसकेको छ। लु माइला आयो, माइला आयो, माइला माइलाले हाल्यो, माइलाले पनि एक एक भयो।
महिला होइन, महिलाले बिगार्छ जस्तो लाग्यो महिलाले।
यो पनि हाल्यो।
यो पनि हाल्यो, 2-2 भयो। यो पनि हाल्यो, यो पनि गोलै भयो। 3-3 भयो है।
3-3।
आम्मा, सेप पानी पेटमा लाग्यो नि, सेप चाहिँ भयो तर पानी पेटमा लागेर ठहरै भयो। खरसाङको सेप गरिदियो, सेप त गर्दै थियो तर भित्रै छिर्यो नि यार। 4-3 भइरहेछ है। सिबिटारको 4, खरसाङको 3 भइरहेछ है। लु ड्र बनाउनु भने चाहिँ यो रोक्नुपर्छ। ए हाल्यो भने जित्यो नि। ल
दामी दामी दामी।
यो खेला चाहिँ सिबिटारले जितिसकेको छ। अब हामी पनि जितेर लाग्ने है घरतिर है। ल आजको म्याच दामी भयो भनौँ न। पहिला एकदमै रोमाञ्च त नभए पनि अन्तमा आएर चाहिँ अलिकति माम जोसिलो भयो है। ए
कसले जित्यो होला?
कसले जित्यो? खरसाङ।
त्यो टाढा कहाँ जित्यो?
ए त्यही त। ल अब चाहिँ हामी पनि यहाँबाट हिँडेको है। आज खै आयो काका?